नमस्कार साथीहरू, जेनजी आन्दोलन पछिको भूराजनीतिक स्थिति, नेपालको पोलिटिकल सिचुएसन अलिकति नाजुक बनेको छ। अहिले धेरैलाई एउटा डर, त्रास र यो राज्यको यो अस्थिरता देखेर केही समस्या अनि केही प्रश्नहरू उल्झिरहेको छ मनमा। र त्यही भदौ 23-24 गते भएको जेनजी प्रोटेस्टको दौरानमा जुन भदौ 24 गते राज्यका महत्त्वपूर्ण धरोहरहरू जुन हिसाबले जलाइयो वा जुन हिसाबले विनाश गरियो, त्यो विनाश अलिकति शङ्कास्पद देखिएको छ। धेरैले त्यो विनाश पहिले नै प्री प्लान भएको भनेर आकलन नै गरिरहेका छन्। तर सत्यता के हो त्यो भने अनुसन्धानले बताउला या अरू नै केही चिजहरू बाहिर आउला केही समयमा। तर न्युयोर्क टाइम्सले निकालेको एउटा रिपोर्ट अनुसार न्युयोर्क टाइम्स भनेको युएसको एउटा पपुलर मिडिया प्लेटफर्म हो। न्युयोर्क टाइम्सले एउटा रिपोर्ट निकालेको छ। भदौ 24 गते भएको जेनजी आन्दोलनमा जुन हिसाबले सिंहदरबारभित्र आगो लाग्यो, जुन हिसाबले सिंहदरबार तहस नहस भयो, त्यो विषयमा लिएर न्युयोर्क टाइम्सले आफ्नो दुईजना पत्रकारहरूलाई फिल्डमा खटाएर एउटा अनुसन्धान गर्न लगायो र उसले हिजो भर्खर मात्र एउटा रिपोर्ट सार्वजनिक गरेको छ, एउटा अनुसन्धान रिपोर्ट सार्वजनिक गरेको छ। र त्यो अनुसन्धान रिपोर्टमा के छ त? के सिंहदरबार साँच्चीकै त्यही दिनको विद्रोह हो या त्यही दिनको रिस पोखेका हुन् जेनजीका युवाहरूले या अरू नै केही थियो? के यो योजनाबद्ध चाल थियो? केही शङ्कास्पद कुराहरूलाई टिप्पणी गर्दै न्युयोर्क टाइम्सले यो रिपोर्ट सार्वजनिक गरेको छ। मैले यो न्युयोर्क टाइम्सको रिपोर्ट तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क, तपाईँले आफूले चेकआउट गर्न सक्नुहुन्छ। र अहिले म न्युयोर्क टाइम्सको जुन रिपोर्ट छ त्यसलाई नेपालीमा ट्रान्सलेट गरेको एउटा रिपोर्ट छ मसित, त्यसको पनि म तल लिङ्क राखिदिन्छु। त्यो लिङ्कमा के छ त भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। भिडियो पुरा हेर्नुभन्दा अगाडि सिक्रेट टुरलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। न्युयोर्क टाइम्सले यो जुन भदौ 23 र 24 गते उथलपुथल भयो, त्यो उथलपुथलमा एउटा फिल्ड रिपोर्ट सार्वजनिक गरेको छ, जसमा दुईजना पत्रकारहरूलाई खटाएर के के भएको थियो, के कुरा शङ्कास्पद थियो र के कुराको प्रश्न खडा हुन्छ भन्ने कुराहरू जानकारी लिन र अनुसन्धान गर्न दुईजना पत्रकारहरू आफ्नो फिल्डमा पठाएको थियो। र त्यो पत्रकारहरूले हिजो मात्र एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यो रिपोर्टमा के छ त भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। सिंहदरबारमा जुन हिसाबले आगो लाग्यो, जुन निजी निवास, जुन व्यापार व्यावसायिक भवनमा जुन हिसाबले आगो लाग्यो, नेताहरूको घरहरूमा जुन हिसाबले आगो र विनाश भयो, त्यो विनाश केवल विनाश मात्र थियो त या त्यो कुनै योजनाबद्ध चाल थियो भन्ने कुराको यो रिपोर्ट छ। र म तपाईँहरूलाई the New York टाइम्सको यस रिपोर्टमा पहिलो नम्बर एउटा सातवटा पोइन्ट छ, सातवटा कुराहरू न्युयोर्क टाइम्सले निकालेको छ। त्यो न्युयोर्क टाइम्सको रिपोर्टमा सातवटा कुराहरूमध्ये पहिलो नम्बरमा के छ त म तपाईँहरूलाई लाइभ यहीँ छ, रातोपाटीले निकालेको यो रिपोर्ट हो, जसलाई न्युयोर्क टाइम्सको जुन रिपोर्टलाई यसले नेपालीमा ट्रान्सलेट गरेको छ। मैले न्युयोर्क टाइम्स र रातोपाटी दुइटैको लिङ्क तल राखिदिन्छु, तपाईँहरूले आफैले पर्सनली पढ्न पनि सक्नुहुनेछ। त्यसमा पहिलो नम्बरमा के कुरा उल्लेख गरिएको छ भन्दाखेरि केही घण्टाको अन्तरालमा सबै नेता तथा प्रभावशाली व्यक्तिहरूको ठेगाना तथा तस्बिर सहितको विस्तृत विवरण व्यवस्थित रूपमा कसरी तयार भयो, कसरी प्रभावकारी रूपमा वितरण सम्भव भयो, एउटा प्रश्न चिन्ह काँधीमा आएर खडा गर्दैछ भन्दाखेरि न्युयोर्क टाइम्सको रिपोर्टले सबै नेताहरूको घर पालै पालो जलिरहेका छन्। हामीलाई पनि थाहा छ जुन 11 बजे र 1-2 बजेको बिचमा जुन हिसाबले तहस नहस भयो, त्यो एउटा शङ्कास्पद कुरा कसरी खडा हुन्छ भन्दाखेरि प्रत्येक नेताहरूको घरको लोकेसन कसरी थाहा भयो सबै युवालाई, र सबैको मनसाय त त्यो जलाउने थिएन होला होइन? त्यो कुरामा प्रश्न चिन्ह खडा गरेको छ पहिलो रिपोर्टको पहिलो अंशमा न्युयोर्क टाइम्सको। अब दोस्रोमा के छ त्यो पनि बुझौँ। 2 घण्टाभित्र सबै प्रमुख प्रशासनिक भवनहरूमा आगो लागेको छ। आगो लागि सुरु भएको आधा घण्टा नबित्दै देखिएको कालो धुवाँ, आगोको मुस्लो स्वरूप लगायत हेर्दा यसमा त्यहाँभित्र रहेका निम्न गुणस्तरका फर्निचर तथा ज्वलनशील निर्माण सामग्रीका कारण मात्र भएको जस्तो देखिँदैन। त्यहाँ अति प्रज्वलनशील रासायनिक पदार्थहरू पनि राखेको हुन सक्ने शङ्का गरेको छ। के पहिले नै त्यहाँ सोडियम, म्याग्नेसियम जस्ता खास प्रकारका पदार्थ राखेका थिए होला नि त भनेर प्रश्न खडा गरेको छ। जुन हिसाबले सिंहदरबार र यी राष्ट्रका धरोहरहरू जुन हिसाबले जले, त्यो जलाउने साधन स्रोत जेनजीहरूमा कसरी आयो र यसरी सानो सानो आगो यति छिटो यत्रो यो विध्वंसमा कसरी परिणत भयो भन्ने अर्को क्वेसन खडा गरेको छ। शङ्कास्पद छ। जुन हिसाबले सिंहदरबार जल्यो, एकैछिनमा त्यो झिल्को राको भएको थियो र त्यसमा त्यहाँ सिंहदरबारभित्र पहिले नै केही रासायनिक पदार्थहरू, केही अति प्रज्वलनशील पदार्थहरू राखेको भनेर शङ्का गरिएको छ यो दोस्रो नम्बरमा। अनि अब तेस्रो नम्बरमा यस्ता अति प्रज्वलनशील पदार्थहरू सहजै किन्न पाइँदैनन्। के त्यसमा कुनै विशेष पहुँच भएका समूह संलग्न थिए? हो, हामी बजारमा कतै पेट्रोल लिन गयौँ भने त खुल्ला दिनलाई आनाकानी गर्छ भने यत्रो अति प्रज्वलनशील वस्तुहरू कसरी आयो जेन्जीको हातमा भन्ने क्वेसन खडा हुन्छ नि त। कुन जेन्जीमा आँट आयो आगो लगाउने भन्ने अर्को क्वेसन पनि आउँछ। तेस्रो नम्बरमा यो कुरा उल्लेख गरेको छ। अब चौथो नम्बरमा आगो थप फैलाउनका लागि झ्यालहरूले सजिलो बनाइदिएका छन्। म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यो भिडियोमा हेर्नु होला है। आगो लागि सुरु हुनु अघि नै खुल्ला गरिएका सबै झ्याल तथा ढोकाहरू बिरलै त्यसरी खुल्ला राखिन्थ्यो। सिंहदरबारमा ती झ्यालहरू प्राय खुल्ला राखिँदैनथ्यो, तर त्यो दिन खुल्ला थियो। एउटा शङ्कास्पद कुरा। सहजै आगोलागी फैलाउन सघाउने गरी ती झ्याल ढोका ठिक त्यही समय कसरी खुल्ला भए भन्ने अर्को प्रश्न। अब 5 नम्बरमा छ, आगोलागी गराउनका लागि बीचमा एक एक तला छाडेर आगो लगाइएको छ, जुन भवनहरू जलाउनका लागि प्रयोग गर्ने प्रभावकारी तरिका हो। एउटा तला छोडेर अर्को तलामा सिफ्ट गर्दै यसरी गरिएको छ, जुन तलको तलामा लागेको आगोले माथिल्लो तलासम्म भ्याउँछ र आगो लागि हुन धेरै छिटो हुन्छ भन्ने मनसायले यो गरेको देखिन्छ। प्रत्यक्षदर्शीका अनुसार त्यहाँ मानिसहरूको रहस्यमय ओहोरदोहोर भएको देखिन्छ। प्रत्यक्षदर्शीहरूले त्यहाँ एउटा रहस्यमय समूह, केही समूहहरू ओहोरदोहोर गरेर शङ्कास्पद रूपमा ओहोरदोहोर गरेको पनि देख्न सकिन्छ भनेर प्रत्यक्षदर्शीले भनेका छन् यो रिपोर्टमा। अनि अर्को 6 नम्बरमा के छ त? सिंहदरबार आग लागेका दौरान युवाहरूको हातमा 81 पेट्रोल बम लगायत अन्य तयारी अवस्थाका ज्वलनशील पदार्थ दिलाइएको थियो। यसरी ओसार्नेमा केही अधवयसी मानिस पनि संलग्न थिए। हातमा बन्दुक तथा घरेलु हतियार लिएका केही प्रदर्शनकारी कार्यालयमा घेरा हालिरहेका थिए। प्रत्यक्षदर्शीका अनुसार खास प्रकारको काम गर्नेहरूलाई नगद समेत दिलाएको अनुमान थियो। कुनै समूहलाई नगद समेत दिएर यो गर्न लगाइएको भन्ने रिपोर्टले भन्दो रहेछ। यसरी व्यवस्थित रूपमा संवेदनशील पदार्थ कसले उपलब्ध गरायो, यो पनि एउटा क्वेसन खडा हुन्छ। र 7 र अन्तिममा के छ त? आगोलागी प्रतिरोधी अवस्थामा राखिएका संवेदनशील दस्तावेजहरू पूर्व जानकारी भए जसरी नै खोजी खोजी जलाइएको छ। जुन हिसाबले अहिले नेताहरूलाई आरोप लगाइएको छ तिनीहरूको फाइल जल्यो भन्ने हिसाबले यो पूर्व योजना हुन सक्ने, जुन जुन नेताहरू संलग्न छन् तिनै तिनैको फाइलहरू जलेको भन्ने आकलन छ। यो योजना यो त्यो बेला नभई यो योजनाबद्ध रूपमा पहिलेदेखि नै भएको र ती दस्तावेजहरू नष्ट गर्ने पहिलेदेखि नै योजनाबद्ध चाल रहेको भनेर यहाँनिर आएर पनि बुझ्न सकिने यो रिपोर्टमा उल्लेख छ। यस्तो सूचना प्राप्त कसरी भयो, कसले यस्ता सामग्री तयार गर्ने तथा आपूर्ति गर्ने काम गर्यो भन्ने अर्को क्वेसन खडा गरेको छ। जुन हिसाबले भदौ 24 गते यो तहस नहस विनाश भयो, त्यो विनाशमा शङ्कास्पद कुराहरू धेरै देखिन्छ। त्यसैले अब यी कुराहरू त प्रहरी अनुसन्धानले प्रष्ट पार्ला वा अनुसन्धान होला, तर हामी सबैले एकपटक आफूलाई नै सोधौँ, के गलत भयो देशमा, के राम्रो भयो, के हाम्रो माग पुरा भयो, के जेन्जीहरूको माग पुरा भयो, या बीचमा केही भयो, घुसपिट भयो। यो त भयो न्युयोर्क टाइम्सले सार्वजनिक गरेको एउटा अनुसन्धानको रिपोर्ट र नेपालको अनुसन्धान निकायले पनि यो विषयमा पक्कै अनुसन्धान गर्नेछ। र हामी हल्लाको घरमा पछि लाग्ने प्रवृत्ति धेरै नै छ। त्यसैले नेपाली समुदायमा, जनसमुदायमा मेरो एउटा के अनुरोध छ भने तपाईँहरू पहिला केही न्युज सम्प्रेषण भएको छ भने त्यसको सोर्सहरू जान्ने कोसिस गर्नु, कुन सोर्सले हालेको छ, अथेन्टिक सोर्सलाई मात्र विश्वास गर्ने गरौँ। किनभने सामाजिक सञ्जालमा अहिले धेरै नकारात्मकता फैलिरहेको छ र मान्छेहरूलाई मेनिपुलेट गर्न सजिलो भइरहेको छ। र अब सोचौँ, यो जुन हिसाबले जेन्जीको प्रोटेस्ट भयो, जतिजनाले ज्यान गुमाए, उनीहरूको रगत, उनीहरूको बलिदान खेर जान नदिन हामीले के गर्न सकिन्छ त? जुन चुनाव हुँदैछ आजैदेखि नै लागौँ। प्रत्येक घरमा म जस्ता युवाहरू हुनुहुन्छ होला, आफ्नो घर परिवारमा सम्झाउँ कसरी हामी अगाडि बढ्न सकिन्छ, कसरी हामीले आफ्नो मत परिवर्तन गरेर देशलाई एउटा राम्रो व्यक्तित्वहरू छनौट गरेर दिन सकिन्छ भन्नेको बारेमा घरमा कन्भिन्स गर्न स्टार्ट गरौँ। किनकि परिवर्तन हामी एउटाबाट सम्भव छ। एउटाले, प्रत्येक घरका एउटाले मात्र परिवर्तन गर्यो भने यो देशको मुहार फेर्न सम्भव छ। त्यसैले आजैदेखि लागौँ, जेन्जीहरूको जुन बलिदान छ त्यसलाई खेर जान नदियौँ। अनि यो तपाईँहरू यो जुन हिसाबले अरूको चाकरी गर्दै हिँड्नु भएको छ त्यो बन्द गरिदिनु।
त्यसले समाजमा नकारात्मक असर मात्र, नकारात्मक समाचार मात्र जाने देखिएको छ। र सिक्रेट ट्रुथको यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र सिक्रेट ट्रुथलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।